छ भने हजुर इन्जिनियर प्लस ठेकदार अथवा राजनीतिक दल त्यो मिले मतोमा यो काम कतै ढिला सुस्ती भएको छ कि भन्ने हामीलाई भान छ। त्यहाँको जनतालाई ठुलो भान चाहिँ हामीलाई यो कुनै पनि संयन्त्र बिचको एकदम अन्तर सम्बन्ध अहिले यो दुनियाँतिर देशै भ्रष्टको एकदम सङ्घारमा चलिरहेको छ, न त्यसमा पनि कुनै भ्रष्टाचारको गन्धहरू मिसिएको छ कि राजनीतिक दलका कुनै प्रतिनिधिहरू अहिले जनप्रतिनिधिहरू अथवा कुनै अरू पार्टीका जनप्रतिनिधिहरू
होइन, ढिला सुस्ती गर्नलाई हामीले किन
पुरानो पनि अहिले कोही पनि उपस्थित हुनुहुन्न, यहाँ अहिलेको पनि कोही उपस्थित हुनुहुन्न होइन।
ल
हामीले बारम्बार तागेता गरेर आउनुहोस् तपाईँहरू
हामी जनतामा त्यो एकदम आशंका किन पैदा भयो भने
मैले थोरै कुरा राख्न चाहेँ।
न वडा सदस्य आउनुहुन्छ, न वडा अध्यक्ष आउनुहुन्छ, न नगरपालिका मेयर प्रतिनिधिहरू आउनुहुन्छ, कोही पनि आउनुहुन्न क्या।
तपाईँको
मैले थोरै कुरा राख्न चाहेँ। उहाँले एन्सर दिनुभन्दा अगाडि हामीले गर्नुपर्ने पहल कदमीको लागि यो सुरुवात गरिसकेका छौँ। उहाँले जवाफदेहिता जिम्मेवारी लिइसक्नु भएको छ।
हामीले अघिल्लो पटक रोकेको पनि त्यही कारणले
यता सुन्नुहोस्, उसले उसको काम टिक ड्याम बनाउनु काम उसले सकाइसक्यो, तर अब जाँदा तपाईँले टिक ड्यामै भेट्नुहुन्न, त्यो भत्किसक्यो सबै।
होइन बाँकी छ उसको, होइन बाँकी छ,
उसको कामको लम्बाइको उसले जति लम्बाएको छ नि त्यो कारणले गर्दा बनेको टिक ड्याम त्यहाँ गाडी टिप्पर गुड्यो अथवा अर्को गाडी गुड्दा त्यो भत्किने किसिमको टिक ड्याम बनायो, त्यो टिक ड्याम अहिले कुनै पनि छैन। पानी जाने अवस्थामा त्यो साइड ढलबाट तपाईँको क्रस पाइपहरू कुनै पनि म्यानेज छैन।
क्रस पाइपहरू कुनै पनि म्यानेज छैन,
तपाईँको काममा ढिला सुस्ती यो एकदम तपाईँको त्यहाँ स्कुलको।
हजुरहरूको अनुगमन पनि पुगेको छैन एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि।
होइन
यसका अवरोधहरू के हुन् होइन, किन यो सक्सेस हुन सकिरहेको छैन र हाम्रो तर्फबाट अथवा चाहिँ नि लोकल लेभलबाट अथवा चाहिँ नि हजुरहरूको लेभलबाट के कुरा कमी कमजोरी भएर यो चिज कम्प्लिट नभएको, त्यही नै हाम्रो मेन जिज्ञासा चाहिँ नि त्यही नै हो यो कामहरूको विषयमा।
एकैछिन यसको सुरुवातीमा म थोरै कुरा जोडिदिन्छु। विशेष गरी यो धिताल चोक हो, पृथ्वीनारायण स्कुलदेखि धिताल चोकसम्मको जुन बाटो विगत 3-4 वर्षदेखि बनाउने क्रममा तर नबनिकन रहेको र पछिल्लोचोटि हामी त्यहाँ गइसकेपछि त्यसको त्यहाँको अवस्था देख्दै गर्दाखेरि निकै निकै दुरा अवस्था देखिएको र त्यहाँका उपभोक्ताहरू यहाँहरू अहिले जति जति त्यहाँबाट पाल्नुभएको छ त्यहाँका जनताहरू यहाँले भोगेको पीडा मैले पनि प्रत्यक्ष महसुस गरेको हो। र यस विषयमा निरन्तर हामी यो 1-1.5 महिना अगाडिदेखि यहाँ डिजी साहबसँग, अहिले हामी यहाँ डिजी साहबको कार्यालयमा छौँ, उहाँ परियोजना प्रमुख हुनुहुँदो रहेछ, साइट इन्जिनियर हुनुहुँदो रहेछ, हुनुहुन्छ उहाँ। यहाँ आएर हामीले निरन्तर संवाद गरिराख्दाखेरि त्यो आज हुन्छ, आज हुन्छ, आज हुन्छ भनेर प्रत्येक दिन टारिराखेको अवस्था थियो। तर त्यो टारिँदै गर्दाखेरि आजसम्म पनि नबनेको हुँदा र त्यहाँका जनताले यो त्यहाँ धुलो खाने काम र हिलोमा हिँड्नुपर्ने अवस्था निकै लामो समयदेखि भइराखेको र सरकारी सम्पत्तिबाट ठेक्का लागिसकेको परियोजना 3-4 वर्षसम्म नबन्नु कति गैर जिम्मेवारीपूर्ण कुरा हो। ठेकदारले त्यसको जवाबदेहिता नदेखाउँदै गर्दाखेरि उसलाई कारवाही गर्ने प्रक्रियामा किन ढिला गरियो र जनताले खोजेको ठेकदारलाई के समस्या पर्यो, परियोजनामा के समस्या पर्यो भन्दा पनि त्यहाँको बाटो, त्यहाँको जनता हिँड्न मिल्ने कालोपत्रे कहिले हुन्छ भनेर सोधिएको प्रश्न हो। हामीले त्यसको लागि फेसिलिटेट गर्ने काम गरेको, हामी बाधक होइनौँ, हामी सहयोगी भएर त्यो विकास निर्माणको काम गर्नको लागि हामी फेसिलिटेट गरिदिन्छौँ। काहीँ समस्या छ भने हामीलाई जानकारी गराउनुहोस्, हामी सहयोग गरिदिन्छौँ। तर सरकारको पक्षबाट यहाँहरूले त्यो बाटोमा कहिलेसम्म कालोपत्रे गरिसक्नुहुन्छ, जेठ मसान्तभित्रमा कालोपत्रे हुन्छ कि हुँदैन, हुँदैन भने कहिले हुन्छ भनेर हामीले राखेको डिजी साहबसँग राखेको जिज्ञासा, विशेष गरी त्यसको प्रमुख परियोजना प्रमुख यहाँ हुनुहुन्छ र साइट इन्जिनियर यहाँ हुनुहुन्छ, उहाँहरूले जवाफ दिँदै हुनुहुन्छ त्यसको बारेमा। हुन्छ, यहाँहरूले जनतालाई जवाफ दिइदिनुहोस् प्लिज।
किन ढिला सुस्ती भयो भन्ने कुरा आयो यहाँ।
धन्यवाद छ सम्पूर्णलाई। यो पब्लिक विषय हो, बाटो निर्माण नहुँदाखेरि सबैले दुःख पाएका छन्, हामीले पनि महसुस गरेका छौँ। यो हाम्रो तर्फबाट पनि प्रयास नभएको होइन। विगतमा 2077-78को आर्थिक वर्षमा सम्झौता भई निर्माण कार्य सुरु गरेको लगभग 2 करोडको हाराहारीमा सम्झौता भएको थियो। यो हाम्रो पृथ्वीनारायण चोक, दोहोरातार पृथ्वीनारायण चोकदेखि धिताल चोकसम्मको तारकेश्वर 5 को यो काम हो। यसमा कन्ट्र्याक्टर चाहिँ नाना बौद्धेश्वर जेबी काठमाडौँले काम सुरु गरेको थियो र गत वर्ष म त्यो कार्यालयमा हाजिर हुँदै गर्दाखेरि वैशाख 5 गते हो म हाजिर भएको। त्यो बेलामा नै लगभग त्यहाँ बेस कोर्सको कामहरू सकिसकेको अवस्थामा धेरै पटक पटक ताकेता गर्दाखेरि बिचमा यो निर्माण व्यवसायीहरूको चाहिँ यो हडताल के होलिडे भनेर, कन्स्ट्रक्सन होलिडे भनेर गत वर्ष 2-3 महिना त्यसरी पनि रोकियो। त्यो पछि बर्सात भएपछि पिच गर्न नसकिने भन्ने कुराले निर्माण व्यवसायीले भनेको अवस्थामा ल ठिक छ, अब चाहिँ त्यो गत वर्ष नभए पनि अब यो वर्ष त हुनुपर्छ भनेर यो वर्षमा हामीले गत वर्ष पनि पटक पटक उहाँलाई चाहिँ बोलाएर मौखिक रूपमा र लिखित रूपमा पत्र काटेर पनि उहाँलाई काम गर्नु पर्यो भनेर भनिरहेको अवस्थामा उहाँले गर्छु गर्छु भनेर तारिरहेको अवस्था र विगतमा उसले बहाना मात्र बनाउने, कहिले के कहिले के भनेर एउटा बहाना बनाएको अवस्था थियो। र यो वर्षमा आएर चाहिँ हाम्रो एउटा नेपाल सरकारको बजेट तथा कार्यक्रममा गत वर्षको कार्यक्रम चाहिँ कन्टिन्यू भइदिँदाखेरि हामीले कन्ट्र्याक्टरलाई भने तापनि कन्ट्र्याक्टरले बजेटै सुनिश्चित छैन भन्ने एउटा अर्को बहाना पाएको अवस्था भयो।
यो हुन त उसले कन्ट्र्याक्ट भइसकेपछि जसरी भए पनि गर्नु पर्थ्यो, काम गरिसकेपछि पैसा क्लेम गर्दाखेरि हामीले नेपाल सरकारले कहाँबाट पैसा दिने कुरा हामीले हेर्ने कुरा हो। तर उसले चाहिँ पैसै छैन, पैसा अब हामीले पिच गर्ने बित्तिकै पैसा दिनुपर्छ, क्यासमा काम गर्नुपर्छ, पैसा बजेटको सुनिश्चित नभएसम्म हामी गर्दैनौँ भनेर उसले आलताल गर्यो। र यो गर्दा गर्दै अहिले हामीले त्यो बिचमा पनि हामीले काम गर्नु पर्यो, गर्यो गर भनेर पटक पटक हामीले पत्रचार गरेका छौँ। यो सरलाई चाहिँ एक दुईवटा मैले चाहिँ यहाँ सरलाई चाहिँ उसको लागि पनि ल्याएको छु। र पछि आएर चाहिँ अस्ति लगभग चैत महिनामा हाम्रो चाहिँ बजेट र कार्यक्रम पनि आइसकेपछि उसलाई फेरि पत्रचार गरेर 5 दिन 7 दिनभित्र तपाईँ चाहिँ उपस्थित हुनु, काम गर्नुहोस् र यदि गर्नु भएन भने हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ भनेर लेखेका छौँ। त्यो पछि पनि उसले चाहिँ गर्छ, आएर सम्पर्कमा आयो र उसले पत्र चाहिँ केही लेखेन, आएर सम्पर्कमा आएर सर हामी काम गर्छौँ, पैसाको जोगाड गर्दैछौँ, अब अस्पाल गर्नलाई हामीले क्यास दिनुपर्छ, प्लान्टहरूलाई तुरुन्तै क्यास दिनुपर्छ, पैसा अलि समस्या भएर मैले व्यवस्था गर्दैछु भन्ने कुरा उहाँले सुनाएको। र त्यो पछि उसले चाहिँ 2-4 दिन ल हेरौँ त भन्दै गर्दाखेरि बिचमा अस्ति पानी पनि परेको रहेछ, पानी परेको बेलामा गर्नु मिल्दैन भने फेरि अर्को बहाना पायो उसले।
जस्तै यो विषयमा तपाईँहरूको बजेट हो कि समस्या, निर्माण व्यवसायको चाहिँ समस्या हो, यो बाँकी निर्माणमा चाहिँ?
यस्तै हुँदा हुँदा हुँदै होइन समस्या अब एउटा मात्रै होइन, अघि मैले भनेको चाहिँ मेन त निर्माण व्यवसाय नै हो। निर्माण व्यवसायले बजेटको बहाना बनाएर उसले काम नगर्ने चाहिँ हुँदैन कहिले पनि, किनभने उसले ठेक्का सम्झौता गरिसकेपछि काम गर्नै पर्ने हो र काम गरेर उसले यदि पेमेन्ट पाएन भने चाहिँ बरु उसले चाहिँ ब्याज क्लेम गर्ने अथवा चाहिँ अरू कुनै उपाय हुन सक्थ्यो। तर उसले चाहिँ अब बहाना पायो, एउटा चाहिँ बजेट पनि छैन भन्ने कुरा बहाना पायो। र हुन पनि यो अहिलेको अवस्थामा आउँदाखेरि यो क्यासको चाहिँ कारोबार नगरिकन कुनै पनि काम नहुने अवस्था पनि भएकोले निर्माण व्यवसायले अलिकति त्यो पनि भएको हुनसक्छ है, मैले ठ्याक्कै भन्न त मिलेन।
हुन्छ, त्यो
सर यसमा है जस्तो
हजुर,
प्रक्रियामा मैले रोकेँ एकछिन।
मोबिलाइजेसनको, सर मैले एउटा कुरो, मोबिलाइजेसनको प्राइमरी एमाउन्टहरू उनीहरूलाई आउँछ होइन, अनि बिचमा पनि उसले बेसदेखि लिएर त्यो डिमार्केसनका कामहरू अधिकांश कामहरू गरिसकेका छ, त्यसको पनि पेमेन्ट लगिसकेको छ।
मोबिलाइजेसन आउँछ तर यो ठेकामा उसले मोबिलाइजेसन लगेको छैन, त्यसको त पेमेन्ट लगिसकेको छ,
भनेपछि अब अन्तिम चरणको काम पिचको काम र त्यो मात्रै बाँकी रह्यो नि। अब त्यो चिजको लागि त उसले काम सम्पन्न नगरिकन त पेमेन्ट दिने त कुनै राज्यको आउँदै आउँदैन होइन।
पाउँदैन पाउँदैन पाउँदैन।
हो यसको लागि चाहिँ नि हामीले पटक पटक ताकेता गरेर इभन उहाँको जमानत जफत गर्ने सम्मको अवस्था हामीले सिर्जना गऱ्यौँ होइन। दबाबमूलक हिसाबले एउटा व्यक्ति दुईजना आउनुभयो होला त्यो अलग कुरो होइन। त्यो अवस्था सिर्जना भइसक्दा नि उसले चाहिँ काम गर्दैन भने तपाईँहरूले अल्टरनेट प्लान गरेर कुनै अर्को व्यक्तिलाई दिनु मिल्ने अथवा यो कामलाई चाहिँ समयमै सम्पन्न गराउने गर्नु त हाम्रो यहाँको कार्यालयको पनि जिम्मेवारी होइन र त्यो कुरोमा।
यसलाई मैले यहाँ जोडेँ, एकैछिन गणेश सर, यसलाई यसरी जोड्यौँ।
कार्यालयको जिम्मेवारी हो, हामीले कार्यालयको जिम्मेवारी अनुसार
डिजी साहबसँग भित्र हामीले अहिले मिटिङ यसै विषयसँग भएको मिटिङ हो। उहाँहरू दुईजना यहाँ अहिले जवाफ दिनको लागि के को लागि आउनुभएको छ भने हामीले भित्र गरेर, भित्र संवाद गरेर, विविध पाटोमा संवाद गरेर त्यहाँका जनताले र हामीले खोजेको कुरा भनेको त्यहाँको गुणस्तरीय कालोपत्रे हो। र कालोपत्रे जेठ मसान्तमा हुन्छ कि हुँदैन यसको एन्सर जेठ मसान्तमा हुन्छ भने कसरी फेसिलिटेट गर्ने र हुँदैन भने 2 दिनभित्रमा उसलाई कारबाही प्रक्रियामा अगाडि बढाएर यसलाई पुनः अर्को प्रक्रियाबाट पिच गर्ने प्रक्रियामा हामी जाँदैछौँ भन्ने कुराको भित्रको हामीसँग भएको छलफलको निचोड हो। त्यही निचोड यहाँलाई सुनाउनको लागि यहाँहरू आउनुभएको छ। यो कुरा चाहिँ यहाँले सुनाइदिनुहोस् प्लिज।
अनि सर अर्को एउटा कुरा, अब सुन, हामीले
डिजी साहबले चाहिँ यहाँ किन आउनु भयो नि त त्यसो भए?
यसको लागि चाहिँ होइन, यसको लागि चाहिँ डिजी साहबले हेर्दै गर्दा धेरै कुरा
मान्यज्यू तपाईँले बोलाउनु भएन?
सम्बन्धित आयोजना प्रमुख मैले भएको हुँदा मैले जिम्मेवार हुनुपर्छ है।
हेर्नुहुन्छ। सम्बन्धित आयोजना प्रमुख उहाँ भएको हुँदा र साइट इन्जिनियर उहाँ भएको हुँदाखेरि यसको जवाफ उहाँले दिँदै गर्दाखेरि बेसी चाहिँ प्रभावकारी हुन्छ होला भन्ने नै बुझाइ हुनुपर्छ मेरो विचारमा।
जिम्मेवार त हामी नै हो, डिसाब त हाम्रो माथि त
डिजी साहबले दिनुहुन्छ भने उहाँलाई पनि हामी बोलाउँला, तर यो यहाँ उहाँबाटै हुन्छ, यो काम हुन्छ भनेदेखि उहाँबाट हुँदैन भनेदेखि डिजी साहबले लिइजानुहुन्छ यसको एक्सन।
होइन, निर्धारित समयमा ठेक्का सम्झौता त्यो अवधिभर काम नगरिसके पछाडि उसको ठेक्का सम्झौता रद्द गर्ने प्रक्रिया चाहिँ तपाईँहरूलाई राजनीतिक स्तरले दिँदैन कि तपाईँहरूले नै गर्नुहुन्न? बताउनुहोस् त।
दबाबमा आउनुहुन्छ कि पर्नुहुन्छ कि तपाईँहरू 10 वर्षसम्म भएन भने के हुन्छ?
होइन, यस्तो होइन, दबाबमा प्रभावमा हामी कहिले पनि पर्दैनौँ। यसमा हाम्रो प्रक्रिया छ, खरिद ऐन नियमावलीको प्रक्रिया अनुसार हामीले यो कारबाहीको प्रक्रिया पनि त्यसैमा जाने हो। म्याथअपको प्रक्रियाहरू भन्ने छ होइन, म्याथअपको कुराहरू पनि छ, सबै कुराहरू छ।
कि नीति नै प्रश्न छैन?
अब बिचमा यही हो तपाईँहरूको के अरे सरकार नेपाल सरकारबाट पनि बेला बेलामा अब गत वर्षै हेर्नुहोस् तपाईँले खरिद नियमावली 3 पटक चाहिँ हाम्रो चेन्ज भयो। हामीले कारबाही गर्ने भनेर ठिक्क पर्दाखेरि अर्को चाहिँ ल अब एकपटकलाई चान्स दिने, हर्जाना नलिकन गर्ने भनेर एक वर्षलाई भनेर आयो। गत वर्षको यो असारको टाइममा आएको जुन उसको छ उसले चाहिँ हर्जाना नलाइकन यो असार मसान्तसम्म म्याद थप गर्ने प्रावधान छ होइन। त्यो कारणले गर्दाखेरि यस्तो
निर्धारित समयमा विभिन्न ठेक्का परियोजनाहरू सकेन भने उसको लाइसेन्स रद्द गर्ने कानुन छ कि छैन?
छ, किन नहुनु, त्यो प्रक्रियामा जाँदाखेरि कालो सूचीमा हाल्नेदेखि लाइसेन्स रद्द गर्नेसम्म छ। अहिले यही बाटोकोमा पनि हामीले मैले तपाईँलाई भन्दै गर्दाखेरि यो चरणबद्ध गर्ने कुरा भयो। एकैपटक चाहिँ उसलाई ठेक्का तोडेर गर्दाखेरि हाम्रो विकास निर्माण हुने कुरो भएन। ठेक्का तोड्नु हाम्रो उद्देश्य होइन, काम हुनुपर्ने हो, आउटपुट आउनुपर्ने हो। त्यसकारण हामीले चाहिँ अब यो उसलाई पटक अघि मैले तपाईँलाई भनेको चाहिँ पटक पटक ताकेता गरेर काम गर्नलाई भन्दाखेरि पनि नगर्दाखेरि अहिले अस्तिको तपाईँको लेटेस्ट हामीले चाहिँ के गरेका छौँ भने गत 27 गते मैले पत्र काटेको छु। उसले 5 दिनभित्र तपाईँ सम्पर्कमा आएर काम सुरु नगरेमा तपाईँको ब्याङ्क ग्यारेन्टी उसको पर्फर्मेन्स बन्ड राखेको हुन्छ 5%को 7%को हिसाबले। त्यो 5%को हिसाबले राखेको पर्फर्मेन्स खिच्छौँ र खिचेर हामी अरू कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ भनेको। त्यो अर्को कारबाहीको प्रक्रिया भनेको पर्फर्मेन्स बन्ड तानिसकेपछि विभागीय स्वीकृति लिएर कालो सूचीमा राख्ने उसको प्रक्रिया हुन्छ। नेपाल सरकारको हाम्रो PPMO हुन्छ, सार्वजनिक खरिद अनुगमन कार्यालय छ, त्यहाँ हामीले कालो सूचीको लागि सिफारिस गरेर पठाउँछौँ र कालो सूचीमा उसलाई चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले 1 वर्षदेखि 3 वर्षसम्म उसले राख्न सक्छ। तपाईँले सुन्नुभएको हो, पहिला पनि पप्पु कन्स्ट्रक्सनहरू कालो सूचीमा पऱ्यो के के भने यस्तै कारणले हो। त्यो प्रक्रियामा जाने हो। तर त्यो प्रक्रिया गरिसकेपछि अब काम गर्ने चाहिँ कसरी भन्नु हुँदाखेरि चाहिँ उसलाई कालो सूचीमा उसले गरेको कामको चाहिँ के अरे हामीले नापजाँच गरेर उसको चाहिँ फरफारक गरेर बाँकी कामको उसको असुल गर्ने, उसकोबाट असुल गर्नुपर्छ हामीले। बाँकी यदि उसको 1 करोडको काम बाँकी छ भने 1 करोडको अब काम गर्दाखेरि 1.5 करोड लाग्ला, 2 करोड लाग्ला, त्यति बराबर त्यो सम्बन्धित निर्माण व्यवसायबाट असुल गरेर असुल उपर गरेर अनि त्यो पैसा पनि नेपाल सरकारले असुल उपर गर्छ र बाँकी काम गर्नुलाई अर्को कन्ट्र्याक्टर हामीले चोइस गर्नुपर्ने हुन्छ। अर्को कन्ट्र्याक्टर भनेको खरिद प्रक्रियामा जानु पऱ्यो, त्यसको लागि 1 महिना सूचना दिनु पऱ्यो, सूचना गरेर इभ्यालुएसन गरेर सम्झौता गरेर लगभग फेरि 1.5-2 महिना लाग्ने अवस्था हुन्छ। त्यसकारण त्यो बाटो भनेको सजिलो बाटो होइन। त्यो बाटोमा जाँदाखेरि हाम्रो हुने काम पनि नहुने हुन, ढिला हुनसक्छ, हुने काम पनि नहुने हुनसक्छ।
सजिलो बाटो के हो त त्यसो भए त्यो बताउनुहोस् न त।
त्यसकारण उसलाई बेला बेलामा
निर्धारित समयमा सकिएन भने नीति नै त्यस्तो निर्माण गर्ने कि उसलाई कालो सूचीभित्र हालिदिने, त्यो सजिलो बाटो हुनसक्छ?
कस्तो
निर्धारित समयभित्र त ठक्का सम्झौता अवधिभर मात्र सकेन भने
एकदम तपाईँले भन्नुभएको यदि हुने बित्तिकै उसलाई चाहिँ ल अरू उपाय नै छैन र तुरुन्तै कालो सूचीमा हुने भयो भने त्यस्तो स्ट्रिक्टली यदि ऐन कानुन बन्यो भने चाहिँ हामी प्रक्रियामा जान सक्छौँ।
ल मान्यज्यू तपाईँको नि काम थपियो संसदमा उठाउने
त्यो पनि यदि यो खरिद ऐन अब मान्यज्यू पनि हुनुहुन्छ, मान्यज्यू अब प्रतिनिधि सभाको सदस्य पनि
पक्कै पनि होइन, खरिद ऐनमा समस्या छ भने त्यसलाई पनि संशोधन गर्नुपर्छ, त्यसलाई पनि परिष्कृत बनाउनुपर्छ र आवश्यकता अनुसार।
हो।
तर कुनै पनि बहानामा जनताले तिरेको करबाट र जनताको थाप्लोमा बढ्दै गएको ऋणको भारबाट र विदेशमा रगत पसिना बगाएर यो देशमा रेमिटान्स भित्र्याएको बाट बनेको बजेटबाट तपाईँ हाम्रो सम्पत्तिबाट योजनामा खर्च गरिन्छ र त्यसको उपयोगिता शून्य हुन्छ भने त्यो कुनै पनि बहानामा त्यसमा छुट छैन।
नीति नै फितलो रहेछ नि त, उन्मुक्ति दिने खालको नीति रहेछ नि त, जति लम्ब्याए पनि पाइने खालको।
त्यही त खरिद ऐनमा समस्या छ भने त्यसमा सुधार गर्नुपर्छ। तर आज जुन बाटोको कुरा गर्दैछौँ यसलाई निराकरण गर्नको लागि खरिद ऐन सुधार गर्ने प्रक्रिया त अर्को लम्बिने प्रक्रिया होला, दीर्घकालीन समाधानको लागि त्यसमा जानु पर्ला। तर इमिडिएट गर्नुपर्ने कुरा चाहिँ जे जे छ यो उहाँहरूले गर्नुपर्छ र समाधान निकालिहाल्नुपर्छ तुरन्त।
जस्तै त उहाँले भन्नुभएको जस्तै जेठ मसान्तसम्ममा कालोपत्रे हुन्छ कि हुँदैन?
अब म त्यो बारेमा तपाईँहरूलाई भन्छु। अब यो खरिद कारबाहीको प्रक्रिया एउटा मैले तपाईँलाई जानकारी गराएँ, यसरी जानुपर्ने भयो। तर त्यो कारबाहीको प्रक्रियामा जाँदाखेरि हाम्रो पिचको काम त अहिले तत्काल नहुने भयो। त्यसकारण हामीले अर्को प्रोसेस चाहिँ उसलाई के गर्नु खोजेको भने उसलाई हामीले लेखिसकेका छौँ, उसलाई चाहिँ ब्याङ्कलाई चाहिँ पर्फर्मेन्स बन्ड हामी तान्ने प्रक्रिया यो 5 दिनको समय दिएका छौँ, भोलि सकिँदैछ। त्यो भित्र पनि उसले काम सुरु गरेन र अफिसमा आएर प्रतिबद्धता जाहेर गरेन, उसको स्पष्टीकरणसहित उसको वर्क प्लानसहित आएन भनेदेखि पर्सिको दिनमा हामीले ब्याङ्कलाई पत्रचार गर्छौँ, राष्ट्र ब्याङ्कलाई शुद्ध बोधार्थ दिएर त्यो पछि ब्याङ्कले पैसा जम्मा गरिदिनु पर्ने हुन्छ 7 दिनभित्र। र त्यो प्रक्रियामा जाँदाखेरि ल निर्माण व्यवसाय आएर होइन म काम गर्छु, मलाई कालो सूचीमा चाहिँ नराखिदिनुहोस् भन्ने हिसाबले आयो भने एउटा पोजिटिभ पार्ट उसले काम गर्न सक्छ र काम गर्यो भने हाम्रो आउटपुट त निस्किने भयो नि। उसलाई एउटा भनौँ न उसलाई ताकेता गर्ने, उसलाई चाहिँ अर्को एउटा सजाय त एउटा त पाइसक्यो, पुरै सजाय नभए पनि त्यति गर्दाखेरि उसको ब्याङ्कले त उसको लिलाम गर्ला के गर्ला, उसको ग्यारेन्टी राखेको चिज त्यो एउटा सजाय त पाइसकेको छ, कालो सूचीमा नराखिदिनुहोस् म काम गर्छु भन्यो भने त्यो उपायमा जाँदाखेरि बेटर हुन्छ अहिलेको अवस्थामा। नभए चाहिँ अब त्यो पनि भएन भनेदेखि त्यो बेला पनि काम गर्न आएन भने हामीले कालो सूचीमै राखेर अर्को ठेक्का प्रक्रियामा जानुपर्ने हुन्छ। त्यो गर्दाखेरि अर्को वर्ष जान चाहिँ सक्छ। हजुरलाई यो जानकारी गराएँ। र यो अवस्थामा उसलाई निर्माण व्यवसायी अब हिजोसम्म सम्पर्कमा आइरहेको थियो, उसले उसको भनाइ चाहिँ जहिले पनि फेरि भोलिबाट गर्छु भोलिबाट गर्छु भनिरहेको थियो, आज पनि आउँछु भनेको अब आउँदा आउँदै कता हरायो थाहा छैन है।
सर, यहाँ हजुरले एउटा कन्फरेन्स कल गरेर यो मिडियाको अगाडि निर्माण व्यवसायी जो ठेक्का छ होइन, यता सुन्नु न, हजुरले यहाँबाट लाउड स्पिकर गरेर उसको कमिटमेन्ट के हो, उसले जनताको लागि, मैले अब हजुर हुनुहुन्छ यहाँ मान्यजी हुनुहुन्छ,
निर्माण व्यवसायीले फोनै उठाएन सर।
यसलाई यसो गरौँ, उहाँले कल
हामी जनता छौँ होइन, यो सब मिडिया छ, सबैको अगाडि चाहिँ
होइन मैले कल
उहाँले
एउटा कन्फरेन्स कल गर्नुपर्छ।
नगरेर होइन, हेर्नुहोस् अहिलेसम्म मैले 12-15 पटक चाहिँ कल
हुन्छ यहाँबाट उहाँले
अब के सोच्नु भएको छ मान्यज्यू तपाईँले
गरेर
उसले हजुरहरूको फोन उठाउँदैन भने उसको नियत ठिक छैन सर।
बताउनुहोस् न।
ठिक छैन, त्यही त नियत ठिक छैन।
उहाँले
उसको नियत ठिक भएको
अब हामी
यसलाई यसो गरौँ,
भए सम्बन्धित निकायको फोन उठाएर तपाईँको
कारबाहीको प्रक्रियामा जानुपर्छ भन्ने कुरा छ।
ल यसलाई यसो गरौँ, हामी डिजी साहबसहित उहाँहरूको टिमसँग भएको छलफलको निचोड भनेको जेठ मसान्तभित्र कालोपत्रे कुनै पनि हालतमा गरिसक्छौँ भन्ने प्रतिबद्धता हो।
कन्ट्याक्टमा त बस्नु पर्थ्यो नि।
हामीहरूबाट यो प्रतिबद्धता जनाउने हो नि त, होइन? यदि प्रतिबद्धता जनाउन सकिँदैन भने 2 दिनभित्र उसलाई कानुनी प्रक्रियाबाट कारवाही प्रक्रियामा जाने भन्ने कुरा पनि गरेको हो नि, होइन त? र जसरी गरे पनि त्यहाँका जनतालाई कालोपत्रे गराएर छोड्ने प्रतिबद्धता पनि हो नि, होइन त? यो यहाँहरूको प्रतिबद्धता भयो, यसको लागि उहाँलाई जोरदार ताली। अब कुरा रह्यो निर्माण व्यवसायी साथी, यहाँसँग मेरो प्रत्यक्ष भेट भएको छैन र हामी तपाईँहरूको बाधक होइनौँ, तपाईँहरूसँग अप्ठ्यारो सिर्जना गर्ने होइनौँ, हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ, तपाईँलाई परेको समस्याको समाधानको लागि पनि पहल गर्न चाहन्छौँ। तर यो देश निर्माण गर्नको लागि ठेकदार मित्रहरूको अहम भूमिका हुन्छ, तर यहाँहरू जवाफदेहिताबाट भाग्नुहुन्छ, यहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नु हुँदैन भने कानुन सम्बद्ध कारवाही गर्ने प्रक्रियामा पनि सरकार र सम्बन्धित पक्ष बाध्य हुनुपर्छ र जनता पनि बाध्य हुनुपर्छ। यसैको परिणाम हो आज अझै पनि हामीहरू यहाँहरूलाई कारवाही गर्ने पक्षमा छैनौँ, यहाँहरूसँग सहकार्य गरेर यो निर्माण कार्यको समाधानको पाटोमा निस्किनको लागि यहाँलाई म हार्दिक अनुरोध गर्छु। मेरो तर्फबाट मैले यति नै कुरा राखेँ, उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ, अरू केही भए यहाँले राख्न सक्नुहुन्छ।
अनि एउटा लास्ट क्वेसन छ, एउटा लास्ट क्वेसन के छ भने त्यहाँको जुन जति हुनुपर्ने मापदण्ड छ नि त्यो अनुसार भएको छैन भन्ने कुरा पनि अलिअलि सुनिन्छ होइन।
हस्, धन्यवाद।
त्यो चाहिँ कसले त्यो उ गर्छ होइन? त्यो कुरा जस्तै कति हुनुपर्थ्यो, कति चौडाइ
के को मापदण्ड
एकछिन है सर, लागत अनुमान कति हो, क्वान्टिटी कति हो, त्यसको चिज अहिलेसम्म हामीले कहीँ भिजुअलाइज देख्नु पाएको छैन।
हुनुपर्थ्यो अथवा त्यसको क्वालिटी के हो होइन, काहीँ पनि केही पनि भिजुअलाइज छैन होइन।
त्यो हामीसँगै छ, त्यो अब सरहरूले बुझ्न चाहनुभयो भने,
सुरुमा होइन, यहाँ भएर त भएन नि,
यहाँ भएर भएन, त्यसको
सरहरूले बुझ्न चाहनुभयो भने
एउटा मान्छे आउँछ कन्ट्र्याक्ट गर्न होइन।
पनि अनुगमन चाहिँ एकचोटि गरेर मात्रै अरू काम प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने कुरा हो।
सुन्नु न, अरू ठाउँमा योजना सुरु गर्नुभन्दा अगाडि योजनाको लागत अनुमानदेखिको डिटेल, प्रोजेक्टको डिटेल त्यहाँ राखिन्छ
क्वालिटी र क्वान्टिटी,
सुरुमा चाहिँ उसले राखेको थियो
होइन।
सुरुमा राखेको थियो होला, अब पछि अब कसैले
सर, तर पछि अब त्यही त त्यो टाइम नै
त्यो अहिलेसम्म देखिएको छैन, 6 वर्ष
निकालिदियो फालिदियो
अहिलेसम्म हामीले देखाएको छैन,
छैन
अब
हामी अहिलेसम्म
सुरुमा त्यो
3 वर्ष अगाडिको कुरा अब कतै
देखाएको छैनौँ।
ओह्रालोमा चाहिँ राखेको थियो उसले पहिला।
ल, यसलाई पनि यसो गरौँ, यसलाई पनि यसो गरौँ।
3 वर्ष अगाडिको कुरा अब गयो होला, यसलाई यसो गरौँ
उहाँहरूले कमिटमेन्ट लिइसकेर त्यो
क्वालिटी र क्वान्टिटीको कुरा आयो।
क्वालिटी र क्वान्टिटी, यस एक्ज्याक्टली।
निर्माण प्रक्रियामा गइसकेपछि उहाँहरू सँगसँगै हामी पनि अनुगमनको लागि जाने र त्यो जुन मापदण्डमा बन्नुपर्ने भनेर कन्ट्र्याक्ट भएको छ त्यो मापदण्डमा बन्यो कि बनेन भनेर हामी सँगै मिलेर त्यसको निरीक्षण गरौँ र त्यसलाई गुणस्तरीय बनाउनको लागि हामी सहयोग गरौँ र हामी अनुगमन पनि गरौँ।
होइन यो अब
उहाँहरूको प्रत्यक्ष अनुगमन यसमा हुन्छ, कमिटमेन्ट आइसकेको छ, होइन त? यही हो नि, होइन त?
मैले सानो कुरा राखेँ हजुर। अब यसमा यो मापदण्डको कुरामा मापदण्ड भनेको कति बाटो चौडाइ राख्ने कति छोड्नुपर्ने भन्ने कुरा हो। त्यो मापदण्ड कुरा हामी भन्दाखेरि त्यहाँ स्थानीय तहले त्यसमा जिम्मेवार हुन्छ। स्थानीय तहले 6 मिटर, 8 मिटर, 12 मिटर कतिको बाटो हो उसले क्लियर गरिदिनुपर्छ र क्लियर गरिदिएपछि त्यसमा हामीले काम गर्ने।
ए होइन, उहाँहरूको प्रश्न होइन, उहाँहरूको प्रश्न भनेको बाटो कति चौडा राख्ने कति छोड्ने भन्ने कुरा होइन।
अब क्वान्टिटीको कुरामा
उहाँहरूको कुरा भनेको चाहिँ जुन बनेको बेस सहित त्यो पिच बन्दैछ त्यसको गुणस्तरको कुरा चाहिँ हो।
मैले त्यही भन्नु त्यसपछि गुणस्तरको कुरामा हाम्रो इन्जिनियर साहबहरू हुन्छ, दिपक सर र हाम्रो अरू टिम पनि हुनुहुन्छ।
इन्जिनियर साहब गुणस्तरको काम भइरहेछ कि छैन हेर्नु भएको छ तपाईँले?
गुणस्तरको काम भनेको अब हेर्न त अब हाम्रो अब निरन्तर काम भनेकै गुणस्तर काम नै हेर्ने नै हो। हामीले चाहिँ अब त्यो अब गुणस्तर सुनिश्चित गर्नको लागि ल्याब टेस्टहरू गराउँछौँ, अनि त्यसपछि हामीले फिल्ड अब भिजिट पनि अब धेरै नै गरेर हुन्छौँ। तर अब त्यही प्रब्लम चाहिँ उसले अब धेरै अगाडि नै काम गरेको थियो।
डेन्सिटी चेक गर्नु भएको छ कि गर्नु भएको छैन?
डेन्सिटी चेक अब त्यो हामीले बेसको चाहिँ अब पैसा दिएको छैनौँ, किनभने हामीले डेन्सिटी चेक गर्ने भनेको नर्मली अब पिच हुनुभन्दा अगाडिको लागि त्यसलाई हो।
सर। बिचको पैसा भइसक्यो भन्नु भएन हजुरहरूले।
छैन छैन, बेसको
होइन, बेसको
सरलाई एउटा क्वेसन सोधौँ है।
दिएको छैन।
दिएको छैन। हजुर,
सरले त्यो टिक ड्रेनको क्वालिटी चेक गर्नुभएको छ?
टिक ड्रेनको हामीले अब त्यो हेरेको छौँ उसलाई, होइन हामीले उसलाई सुधार गर्न भनेको छौँ।
क्वालिटी चेक गर्नुभएको छ? त्यो टिक ड्रेन तपाईँको अहिले बाँकी छ कि सिद्धियो?
होइन हाम्रो
क्रस पाइप
त्यो होइन त,
बाँकी छ, बाँकी छ,
मङ्गलहरू, जुन ढलको मङ्गलहरू छ त्यो चिजहरू कुनै अपडेट छैन कि हामीले अघिल्लो पटक रोकेको त्यही कारणले
उसले बनाइसक्यो। उसले यता सुन्नुहोस्, उसले उसको काम टिक ड्रेन बनाउने काम उसले सकाइसक्यो, तर अब जाँदा तपाईँले टिक ड्रेनै भेट्नुहुन्न, त्यो भत्किसक्यो सबै।
होइन बाँकी छ उसको, होइन बाँकी छ, होइन
उसको कामको लम्बाइको उसले जति लम्बाको छ नि त्यो कारणले गर्दा बनेको टिक ड्रेन त्यहाँ गाडी टिप्पर गुड्यो अथवा अर्को गाडी गुड्दा त्यो भत्किने किसिमको टिक ड्रेन बनायो। त्यो टिक ड्रेन अहिले कुनै पनि छैन। पानी जाने अवस्थामा त्यो साइड ढलबाट तपाईँको क्रस पाइप कुनै पनि म्यानेज छैन।
क्रस पाइपहरू कुनै पनि म्यानेज छैन,
तपाईँको काममा ढिला सुस्ती यो एकदम तपाईँको त्यहाँ स्कुलको
हजुरहरूको अनुगमन पनि पुगेको छैन एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि।
होइन अनुगमन भनेको उसलाई
यो हामीलाई त शङ्का कहाँ छ भने हजुर इन्जिनियर प्लस ठेकदार अथवा राजनीतिक दल त्यो मिले मतोमा यो काम कतै ढिला सुस्ती भएको छ कि भन्ने हामीलाई भान छ। त्यहाँको जनतालाई ठुलो भान चाहिँ हामीलाई यो कुनै पनि संयन्त्र बिचको एकदम अन्तर सम्बन्ध अहिले यो दुनियाँतिर देशै भ्रष्टको एकदम सङ्घारमा चलिरहेको छ।
होइन ढिला सुस्ती गर्नलाई हामीले किन
न त्यसमा पनि कुनै भ्रष्टाचारको गन्धहरू मिसिएको छ कि राजनीतिक दलका कुनै प्रतिनिधिहरू अहिले जनप्रतिनिधिहरू अथवा कुनै अरू पार्टीका जनप्रतिनिधिहरू
पुरानो पनि अहिले कोही पनि उपस्थित हुनुहुन्न यहाँ, अहिलेको पनि कोही उपस्थित हुनुहुन्न होइन।
हामीले बारम्बार तागेदा गरेर आउनुहोस्
हामी जनतामा त्यो एकदम आशंका किन पैदा भयो भने
मैले थोरै कुरा राख्न चाहेँ।
न वडा सदस्य आउनुहुन्छ, न वडा अध्यक्ष आउनुहुन्छ, न नगरपालिकाको मेयर प्रतिनिधिहरू आउनुहुन्छ, कोही पनि आउनुहुन्न क्या।
तपाईँको।
मैले थोरै कुरा राख्न चाहेँ। उहाँले एन्सर दिनुभन्दा अगाडि हामीले गर्नुपर्ने पहल कदमीको लागि यो सुरुवात गरिसकेका छौँ। उहाँले जवाफदेहिता जिम्मेवारी लिइसक्नु भएको छ। बाँकी यहाँहरूले उहाँसँग क्वेसन जिज्ञासा राखेर उहाँले समाधान गर्नुहुन्छ होला। म यहाँहरूसँग आजलाई चाहिँ छुटेँ, बिदा भएँ है त। हस्।
छैनौँ। अनि त्यो नदिनुको कारण पनि हामीले नर्मली बेसको पैसा दिने भनेको पिच भइसकेपछि चाहिँ बल्ल अब बेसको अब त्यो बेसको हामीले अब पैसा दिन्छौँ। अनि त्यसपछि प्लस त्यो टिकडेन पनि उसले हालसालै मात्र गरेको छ। अनि टिकडेनको क्वालिटीमा नै हामीले अब पटक पटक उसलाई चाहिँ हामीले अहिलेसम्म अब साइटमा चाहिँ सुरुमा एक दुई पटकभन्दा बाहेक देखेको छैनौँ। अनि उसको अब हरेकचोटि एउटा नयाँ नयाँ कामदारहरू हुन्छ, त्यसले गर्दाखेरि अब त्यसको पैसा चाहिँ हामीले पैसा दिने भनेकै हामीले क्वालिटी अस्योर भइसकेपछि बल्ल दिने हो। अब त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुरामा चाहिँ अब ढुक्क हुनुभयो हुन्छ। अनि त्यसपछि उसको अब क्याचपिटहरू पनि उसले बनाएको कति ठाउँमा भत्केको छ, अब त्यो क्याचपिट पनि उसले कति किचेज गरिसक्यो हामीसँग होइन। अनि त्यसपछि अब पैसा पाएन भनेर अब त्यो हामीले अब क्वालिटी अस्योर नगरिकन अनि सबै राम्ररी नसकाइकन हामीले अब उसलाई पैसा अब हामीले अब दिएको स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो मेन्टेन नभइकन
सबै मेन्टेन नभइकन उसले पैसा पाउँदैन।
जस्तै
चाहिँ उसले पैसा पाउनु
गुणस्तर
क्वालिटी थाहा पाउन त हजुरहरूको निरीक्षण पनि त त्यहाँ जरुरी।
निरीक्षण
होइन।
निरीक्षण भइरहेछ, निरीक्षण नभएको होइन, उसलाई इन्स्ट्रक्सन पनि दिइएछ।
निरीक्षणको लागि चाहिँ हामीले अब त्यो अब तपाईँहरू ढुक्क चाहिँ के हुनुहोस् भने हामीले उहाँहरू जति अब त्यो काम गर्न आउनु भएको छ त्योभन्दा बढी नै हामी निरीक्षणमा गएको
अब
यस्तो हो सर, अब उसले क्वालिटी उसै त काम ढिला सुस्ती गरेछ।
हुन्छौँ।
यत्रो 2-3 वर्ष अगाडि कम्प्लिट हुनुपर्ने काम अहिलेसम्म जनता त्यहाँ स्कुल पृथ्वीनारायण हायर स्कुल छ त्यहाँ हेर्नुहोस्, त्यो बच्चाहरू त्यो बाटो ओहोरदोहोर गर्नुपर्छ, धुलोले त्यो एकदम कति स्वास्थ्य
होइन, 2-3 वर्ष होइन, त्यो टाइम पनि एकचोटि अब अस्योर गरौँ नि।
छ होइन, दुईजना मान्छे लगेर टिकडेन बनाउनु लाएर ड्रेन बनाउने कि टिकडेन बनाउने क्या, त्यो ग्रेडिङ गर्न पनि भ्याउँदैन। सफिसियन्ट म्यान पावर लगाउनु पऱ्यो क्या काममा। कुनै पनि काम लगाउँदा
त्यही समस्या त्यही भएको, उहाँले भन्नुभएको पनि
मेन
जुन एक महिनाको
त्यही हो।
समस्या त्यही छ कि कन्ट्र्याक्टरसँग राम्ररी हामीले प्रत्यक्ष कुरा गर्दाखेरि 5 चोटि अब कल गर्दाखेरि 10 चोटि कल गर्दाखेरि अब उसले आफ्नो अनुकूलले मात्र फोन उठाएर अब त्यो भएरै अब हामीसँग अब नर्मल डायलग नभएरै समस्या आएको।
डेडलाइनको कुरा छ त्यहाँ चाहिँ नि हौ, त्यही भएर हाम्रो आग्रह के हो
त्यति बेला तपाईँहरूले चाहिँ कारवाही गर्नु पर्थ्यो नि त, एक पटक होइन, दुई पटक होइन, पाँच पाँच पटक भन्नु।
भने 77-78को ठेक्का तपाईँको 78 मसान्त असार मसान्तमा सकिनु पर्ने होला होइन।
होइन, 77 अब हाम्रो अब
मेरो जानकारी भाइ, मलाई पूर्ण जानकारी छैन।
होइन, जस्तो ठ्याक्क अब त्यो ठ्याक्क सम्झौता भएको
18 होइन, 78को पछि
78को असार मसान्तसम्म कम्प्लिट गर्नु
भनेको
18 असार मसान्त होइन पछि छ।
पर्यो।
ल अब काम चाहिँ।
होइन, हाम्रो सम्झौता भएको चाहिँ।
ठिक छ।